केही दिन यता पोखरा ५ पर्स्याङमा सिमाना मार्ग बाँसटारीमा एउटा विवाद सिर्जना भयो, जहाँ बाटो निर्माण समितिका अध्यक्ष र जनप्रतिनिधि अन्जु केसीको बिचबाट एउटा विवाद उत्पन्न भयो, जुन विवादमा बाटो निर्माण समितिका अध्यक्ष युवराज खतिवडाले पत्रकार सम्मेलनको आयोजना समेत गरे र यो विवाद यति चरम चुलीमा पुग्यो कि यो सर्वत्र फैलियो। कतिपय भिडियोहरूमा भाइरल बन्दै आए, यति चर्चाको विषय बन्यो कि युवराज खतिवडाको आरोप के रहेको छ भने जनप्रतिनिधिहरूले केही आर्थिक माग गरेका छन्, जसले गर्दा बाटो निर्माणमा अवरोध गरिरहेका छन् भने आरोप युवराज खतिवडाले लगाइरहेका छन् भने जनप्रतिनिधिको भनाइ के रहेको छ भने विधि सम्मत चाहिँ काम भएको छैन, नीति सम्मत काम भएको छैन। लोकतन्त्रमा नीति र कानुन विपरीत कुनै पनि कार्य कसैले गर्छ भने हामी त्यसलाई स्वीकार्य गर्न बाध्य छैनौँ भनिरहेका छौँ। तर आज पनि हामीले यसै सिलसिलामा स्थानीय स्तरमै हामी त्यो सडकमा पुगेर त्यहाँको गतिविधिलाई निहाल्यौँ, त्यहाँका स्थानीय बासिन्दा उपभोक्ताहरूको भनाइहरू जस्ताको तस्तै हामीले बुझ्ने प्रयास पनि गऱ्यौँ र अहिले भने हामी वडा नम्बर 5 कार्यालयमा आइपुगेका छौँ र वडा नम्बर 5 कार्यालयमा का जनप्रतिनिधि अन्जु केसीसँग हामी यहाँ उपस्थित भएका छौँ र उहाँ फेरि के हुनुहुन्छ भने वडा नम्बर 5 को त्यो जुन विवादित क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ, त्यो एरियामा त्यहाँको सबैभन्दा बढी भारी मतले विजयी पनि हुनुभएको एउटा जनप्रतिनिधि हो। तर आज केही समय बित्न नपाउँदै उहाँमाथि एउटा जघन्य किसिमको आरोप पनि लागिरहेको छ, उहाँले खेपिरहनु भएको छ। यसबारे उहाँ के भन्नुहुन्छ? हामी आज पनि उहाँका भनाइहरू यहाँहरू जस्ताको तस्तै प्रश्न प्रयास गरिरहेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम सडक सरोकारमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई एउटा जुन अकल्पनीय, यहाँले पनि सायद त्यो कल्पना गर्नुभएको थिएन, जुन यस्तो आरोप आएको छ, एउटा मजदुर बराबर 100 रुपियाँ मलाई चाहिन्छ भन्ने पहिलो आरोप। दोस्रो आरोप के रहेको छ भने विकास निर्माणमा जनप्रतिनिधिकै तर्फबाट अवरोध भन्ने जुन आरोप छ, यहाँले यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
धन्यवाद हजुरलाई। र जुन बाटो निर्माण समितिका अध्यक्ष युवराज खतिवडा, पूर्व बाटो निर्माण समितिका अध्यक्ष युवराज खतिवडाले जुन अस्ति मात्रै हामीले अघिल्लो दिनमा हामीले ओडाबाट उहाँलाई बाटो समितिको निर्माणबाट हामीले हटाइसकिएको अवस्था पनि थियो र हामीले सूचना पनि दिइसकेका थियौँ। र उहाँले भोलिपल्ट बाटो निर्माण समितिकै नामबाट उहाँले पत्रकार सम्मेलन गर्नुभयो। जहाँसम्म लाग्छ त्यो अवैधानिक थियो। एउटा बाटो निर्माण समितिको अध्यक्ष नै उहाँ हुनुहुन्न भने बाटो निर्माण समितिको अध्यक्षको हैसियतले त्यहाँ कार्यक्रम राख्नुभयो। एक नम्बरमा उहाँ चुकिसकेको अवस्था छ। र अर्को कुरो उहाँले त्यत्रो पत्रकारज्यूहरूको अगाडि उहाँले जुन एउटा मलाई आरोप लाउनुभयो र उहाँको हैसियत के रहेछ भन्ने कुरा त्यो आरोपबाट नै प्रष्ट भइसकेको छ र हजुरहरूले पनि मूल्याङ्कन सायद गरिसक्नु भएको होला। अन्जु केसी एउटा निर्वाचित जनप्रतिनिधि, जनताको एउटा अबिर लगाइसकेको एउटा वडा सदस्य, जनताको प्रतिनिधि र जहाँसम्म लाग्छ एउटा अन्जु केसी मात्र नभइकन कुनै पनि जनप्रतिनिधिले 100 रुपियाँको भरमा एउटा समाजको काम गर्छु भनेर ऊ 100 रुपियाँ ठगेर खाम्ला भनेर जनप्रतिनिधिको एउटा टिकट लिएर जनताकोले जिताएर जहाँसम्म पठाउँदैन होला। यो कुरो हजुरहरूले पनि महसुस गर्नुहोस्। र 100 रुपियाँ उठाएर खान पर्ने अन्जु केसीको स्थिति पनि होइन र उहाँको औकातले जे देख्नुभयो त्यो भन्नुभयो, भन्न पाउनु नपाउनु त्यो उहाँको अधिकारको कुरा हो। र म प्रति लागेको आरोप उहाँले जुन लाउनुभयो त्यसको अब खोजी सायद म गर्दैछु। उहाँले हो यदि प्रमाण बिना उहाँले मलाई आरोप लाउनु भएको हो भने म यो कुर्सी छोड्न पनि म तयार छु र जनतासँग म माफी पनि माग्न चाहन्छु। र जुन 100 रुपियाँ भन्नुभयो र 100 रुपियाँ मागेको नमागेको र उहाँले नै एउटा ठेकदारलाई ठेक्का दिनुभएको छ, उहाँकै अर्का मान्छेलाई लगाएको भिडियो पनि सार्वजनिक भइसकेको छ मिडियामा। त्यो भिडियो पनि तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ सत्य तथ्य कुरा के हो भन्ने कुरा। र उहाँकै ठेकदारले अन्जु केसीले मागेको होइन भन्ने कुरो सर्वत्र सूचनामा आइसकेको अवस्था छ। सायद त्यो भिडियो हजुरले हेर्न सक्नुहुन्छ। ताण्डव न्युजदेखि लिएर धेरै मिडियामा त्यो आइसकेको अवस्था छ। सत्य तथ्य के हो र यदि हो मैले मागेको हो भनेदेखि उहाँले पुष्टि गर्न सक्न पर्यो एउटा हेक्कासहित।
अब यहाँले यसलाई सरासर झुटो भनिरहनु भएको अवस्था छ। त्यसो भए के हो त जड, के हो त यहाँहरू बिचमा यो विवाद जुन उत्पन्न भयो यसको जड के हो त भनिदिनुहोस् न।
यस्तो समाजमा विकास गर्नु त्यहाँका स्थानीयले नै हो, वास्तवमा सरकारले सहयोग गर्ने हो। सक्रिय हुनु भनेको स्थानीय बासिन्दा सरोकारवाला नै सक्रिय हुनुपर्छ। र जबसम्म लाग्छ म त्यहाँको पनि, म आफू पनि स्थानीय नै हो र उहाँहरूले जुन एउटा समिति बन्नुभयो र समिति बनिसकेपछि म र हाम्रो एउटा अर्को मेरो साथी सहकर्मी वडा सदस्य हरिमाया विश्वकर्माज्यू पनि जानुभएको थियो र हामी गयौँ र उहाँले बाटो निर्माण समितिको अध्यक्ष म बन्छु भन्नुभयो पहिला। अनि अरूले नि ल ठिक छ बन्नुहुन्छ, बाटो बनाउनुहुन्छ भने ठिक छ बनाउनुहोस् भने सबैले ताली पनि बजाइयो, के त्यसमा कुनै विमति थिएन। जब को मान्छेले कस्तो खालको काम गर्छ नगरुन्जेल त कसैलाई पनि थाहा हुँदैन। र हामीले उहाँलाई कतिसम्मको एउटा माइनर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, कतिसम्म काम गर्ने अन्जु केसीको सही भएको माइनर त्यहाँ हेर्न सक्नुहुन्छ। हामी जनप्रतिनिधिले कतिसम्म कामको अथोरिटी दिएका थियौँ भन्ने कुरा। र त्यहाँ जुन एउटा डोजर लाउने, डोजर लगाइसकेपछि रिटर्निङ वाल जो जो घडेरीवाला हुनुहुन्छ उहाँहरूले आफू आफैले रिटर्निङ वाल लाउने, त्यति बेलासम्म 50-50को कुरै थिएन, महानगरसँग माग्ने भन्ने कुरा पनि थिएन। र अहिले बाटो चाक्लो हुनको लागि ल ठिक छ डोजर लगाउँ, डोजर लगाइसकेपछि अनि त्यहाँबाट 5000 उठाइसकेपछि त्यहाँको फिलिङ गर्ने मात्रै भन्ने कुरा भयो। त्यति भइसकेपछि भयो। र मैले भने त्यहाँ सबैलाई तपाईँहरूले खबर गर्नुभयो, मलाई त त्यहाँ अतिथिको रूपमा बोलाएर गएको थिएँ र म बोलाएर गइसकेपछि अनि सबैलाई खबर गर्नुभयो, गऱ्यौँ भन्नुभयो त्यो बाटो समितिको सदस्यज्यूहरूले सबैले। र सबैलाई खबर गऱ्यौँ भनिसकेपछि अनि त्यहाँ 20 फुट 22 फुटको भयो, सबैलाई अब होला खबर भयो होला भन्नुभयो। कति अधिकांश हजुरहरूले गएर हेर्न पनि सक्नुहुन्छ। त्यहाँ अहिले 5-7वटा भन्दा त्यहाँ अहिले बसोबास छैन, अधिकांश घडेरीवाला कोही बागलुङ, कोही पर्वत, कोही बेनी, कोही बाहिर बाहिरका घडेरीवाला हुनुहुन्छ। र पछि जब कोही 20 हात 25 हातका छोटा घडेरी पनि छन्। र सुरुमा अनि त्यही भयो ल, अनि जब रङ ल त नि आजैबाट एकदम उत्साहजनक पनि भयो सुरुको अवस्थामा भइसकेपछि ल ठिक छ बाटो बन्ने भयो। र जुन त्यहाँको स्थानीयले बाटो बनाउनु भयो हामीले सहयोग गऱ्यौँ भने जस पाउने भनेको ओडाले हो, ओडाले राम्रो काम गर्यो भने जस पाउने महानगरले हो भने हामी कसरी बाधक भइन्छ त्यो कुरा हजुरहरूले पनि महसुस गर्नुहोस्।
यदि युवराज खतिवडाले यो बाटो निर्माणलाई अगाडि बढायो भने यहाँले अब रोक्नुहुन्छ कि रोक्नुहुन्न?
सुन्नुहोस् होइन, त्यहाँ धेरै कुराहरू छ, सुन्नुहोस्,
उनीले भनेका छन् म मेरो पैसाले विकास निर्माण गर्छु, मैले पाइनँ भनेका छन्। उनको गुनासो पनि।
सुन्दै जानुहोस्, म भन्छु धेरै लामो कहानी छ र जहाँसम्म लाग्छ यो भोइस पनि तपाईँले नकाटिकन राखिदिनु होला र त्यहाँको स्थिति सबै जनताले बुझ्न पाउनै पर्छ। अन्जु केसी किन बाधक भयो त? के अन्जु केसी बाधकै हो त विकास निर्माणका लागि भनेदेखि होइन, त्यहाँ धेरै हो ठिक छ जति काम गर्ने र उहाँहरूले के गर्नुभयो भने जति काम गर्ने भनेको त्यति नगरिकन जुन शर्तले काम गर्ने भनेको त्यो शर्तले त्यहाँ काम भएन। र जब उहाँहरूले डोजर लाउन थाल्नुभयो, रिटर्निङ वाल पनि लाउनु भयो र अलिअलि विवाद नभएको होइन, पहिला 20 फुट र 22 फुटको बिचमा विवाद पनि भएको थियो। र मेरो घर अगाडि र मलाई कतिसम्म त्यति बेला धेरै जनगुनासोहरू आयो र धेरैका घर कम्पाउन्डहरू पनि फोरिए, धेरै कोही माइत सुत्केरी बस्न गएका बेलामा पनि त्यहाँ कसैलाई खबर भएको रहन्छ। र अनि जब म पनि तिहारको बेला थियो, तिहारको भोलिपल्ट मात्रै बिहानै मलाई फोन आउन थाल्यो र मैले उहाँहरूलाई के भनेको थिएँ, त्यो तिहारमा नजाने भन्दा अगाडि धेरैको कुरा आइसकेपछि भाइ 2-4 दिन पठाउनुहोस् है तपाईँले डोजर लाउन, धेरै गुनासो मसँग आएछ होइन, म त्यहाँको जनप्रतिनिधि भइसकेपछि त गुनासो आउने त मसँग हो नि, युवराजसँग जाँदैन नि भनेदेखि मसँग गुनासो आइसकेपछि पर्खनुहोस्, विवाद मिलाएर चाहिँ गरौँला। डोजर लाउने ठुलो कुरो होइन, 1 घन्टामा डोजर जति पनि लाउन सकिन्छ उदार्ने काम, तर पनि विवाद मिलाएर लगाउँला भन्ने भयो। भनेपछि जब म पनि त्यो टोलमा थिइनँ र बिहान बिहानै 6 बजे डोजर लगाइएछ। डोजर लगाइसकेपछि कतिले मलाई फोन हान्नुभयो, म पर्वतमा थिएँ र पर्वतमा म छैन, अध्यक्षज्यूलाई फोन हान्नुहोस् भनेर मैले भनेँ। अध्यक्षज्यूलाई पनि सायद फोन आएको थियो होला। र भइसकेपछि त्यहाँ रुनी कराउने धेरै अस्तव्यस्त त्यस्तो भएछ। भइसकेपछि अनि त्यहाँ भोलिपल्ट त्यसको बेलुकातिर म आएको थिएँ। आइसकेपछि अनि धेरैले मलाई झन् त्यहाँको स्थानीयहरू, अन्जु तिमीलाई जिताएर पठाएर आज हाम्रो यही गति बनाउनलाई हामीले पठाएका हौँ भनेर जो स्थानीयहरूले भन्नुभयो। भइसकेपछि म त्यति बोलिनँ, अब के बोल्ने भइसकेको छ होइन, ठिक छ भोलि कुरा गरौँला भन्ने कुरा भयो। भइसकेपछि भोलिपल्ट त्यस्तै भयो, सबै अब विवाद जस्तो भयो। भाइ तपाईँले यसरी डोजर नलाएको भए हुन्थ्यो होइन, म आउँथेँ होइन, म टाढा गएको थिइनँ, तिहार मानेर म आउँथेँ, हजुरले यसरी डोजर लाउनु भएछ भनेको, ए को हो तपाईँ मलाई डोजर नलाई भन्ने, एक्कासी उहाँले त्यस्तो शब्द बोल्नुभयो होइन। म को के भन्ने कुरा, म एक त म यहीँको उपभोक्ता पनि हो र म एउटा वडा सदस्य पनि हो भाइ। एउटा घर उसको जुन घर खन्दाखेरि त एउटा घरको जग खन्दाखेरि त एउटा डोजर लाग्यो भनेदेखि वडाको एउटा सरकारको एउटा स्वीकृति दिनपर्छ भनेदेखि यत्रो बाटो बनाउँदाखेरि यहाँ धेरै विवाद आयो। ठिक छ डोजर लाउनु राम्रो हो, तर विवाद नआएको भएदेखि अब यो मैले भन्ने पनि थिइनँ सायद, भनेदेखि तपाईँले को होस् भन्न मिल्दैन भने मैले
यहाँहरूको सहमति नलिने आफ्नै ढङ्गले चाहिँ त्यस्ता काम कारबाहीलाई अघि बढाएको,
रोकेकै थिएँ। जब गुनासो आइसकेपछि मैले केही दिन रोक्नुहोस् मैले भनेकै थिएँ। यही वडा अगाडि नै मैले 2-3 जना समितिको मान्छेसँग मैले रोक्नुहोस् है केही दिन, बिजुलीको पनि यहाँ समस्या छ
यहाँहरू बिचको समन्वयले निरन्तरता पाउन सकेन, यसको कारण पनि होइन।
सुरुमा। अनि त्यो भयो। भइसकेपछि उहाँले चाहिँ अनि ल अन्जु नभएको बेलामा झन् लाउनु पर्छ उहाँले, अब होला उहाँको के घमण्ड हो मलाई थाहा छैन होइन। र केही होइन मैले रोक्नु भनेको एउटा होइन, रोक्नु भनिसकेपछि केही दिन रोक्नुहोस् है, एउटा विवाद आइसकेपछि रोक्नुहोस्, मिलाएर लैजाउँला। एउटा हामीले विवाद होइन कि हामीले विवाद रहित भएर जाँदाखेरि राम्रो हुन्थ्यो सुरुबाटै होइन। र उहाँले त्यसरी लगाउनु भयो। लगाइसकेपछि ल ठिक छ, अब भत्किने भत्कियो, अब जसै बनाउँदा ठाउँ हो नि होइन भन्ने भयो। त्यहाँ धेरै विवाद भयो र त्यही समितिको कोषाध्यक्ष जो विष्णु गौतम हुनुहुन्छ उहाँको दाइले शुद्ध आएर ओडामा निवेदन राख्नुभयो। त्यही समितिको कोषाध्यक्षको दाजु शुद्ध सन्तुष्टि त्यो बाटोमा नभएर रुष्ट भएर मेरो घडेरी मलाई थाहा छैन, मेरो घडेरीमा डोजर लाउने को हो भनेर उहाँले शुद्ध यहीँ ओडामा अझै पनि निवेदन सुरक्षित छ। त्यस्तै जस्तो अरू आनन्द आचार्य लगायतका त्यहाँ टोलीहरू धेरै अझै पनि असन्तुष्टि हुनुहुन्छ भनेदेखि अनि त्यो जुन विवाद थियो र पछि वडा अध्यक्षज्यू हामी सबै भएर फेरि ल अब बाटो त बनाउनै पर्यो होइन भनेर अब हामीले फेरि ल के गर्ने त नि भनेर भनेपछि ल अगाडि बढाउन त नि भन्ने कुरा भयो होइन। भइसकेपछि त्यही समितिले काम गर्दै थियो, फिलिङ गर्दै थियो। अब लाउनेले कोही रिटर्निङ वाल लगाइरहनु भएको थियो।
कतिपय बासिन्दाले के भनिरहेका छन् भने हामीलाई कुनै पनि सूचना दिएन, हाम्रा घर आँगन भत्काइयो, ठिक छ, मापदण्ड विपरीत हामीले बनाएका संरचना भत्काउनुमा हाम्रो असहमति छैन, फेरि पनि कुनै पनि कुराहरू चाहिँ पूर्व सूचना पूर्व जानकारी नदिइकन त्यसरी एकैपटक डोजर ल्याएर भत्काइनुले हामीलाई एउटा चित्त दुखाइको विषय बनेको छ, उहाँहरूको गुनासो रहेको छ।
हो हजुर, एकदमै
यस्तो भइरहँदा यहाँहरू यहीँको जनप्रतिनिधि भएको हुँदा यहाँहरूले त्यो सूचना जारी गर्नुपर्ने थिएन, जानकारी गराउनु पर्ने थियो कि थिएन?
सूचना जारी त मैले जो होइन सूचना जारी जब के उहाँले के भन्नुभयो, मैले पहिले पनि भनिसकेको छु, सबैलाई सूचना गर्नुभयो गऱ्यौँ भन्नुभएको छ र धेरैले सूचना नपाएको अवस्था रहेछ र उहाँहरूले सूचना बाटो समितिले सूचना गर्नुभयो भनेर भनिसकेपछि उहाँले गऱ्यौँ भनेर भनेपछि हामीले बोल्ने कुरा भएन।
यहाँकै छिमेकीले भन्नुभएको छ मलाई।
र जुन मैले अनि पछि गुनासो आउन थाल्यो, हामीलाई केही थाहा छैन, हाम्रो आधा आधा घर कम्पाउन्ड जहाँसम्म लाग्छ उहाँहरू मापदण्ड विपरीत बनाइएका घर चाहिँ थिएन। अहिले बाटो बढाउँदाखेरि फाल्न परेको अवस्था हो, जति पनि फालिएको छ त्यो 15 फुटको बाटो थियो, अहिले 22 फुट बनाउँदाखेरि सो इच्छाले सबै जनताहरूले छोड्नु भएको हो त्यो चाहिँ। र जब त्यहाँ फालिसकेपछि युवराज खतिवडाले हामीलाई 10 मिनट पनि हामीलाई टाइम नदिँदाखेरि आफ्नो ती गेट कम्पाउन्डहरू थन्काउनको लागि 10 मिनट टाइम नदिएपछि उहाँहरूको मलाई थाहा थिएन कि युवराज खतिवडा पनि त्यही टोलमा बसेको त मैले देख्थेँ।
अब एउटा कुरो बताइदिनु, लोकतन्त्रमा
हजुर होइन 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 त्यो कुरा बोल्न दिनुहोस् एकछिन।
बताइदिनु, सुन्नुहोस्, लोकतन्त्रमा विधिको शासन चल्छ होइन, सूचनाको हक सबैभन्दा बलियो आधार पनि रहन्छ।
एकदमै एकदमै हो,
कसैले पनि आफूले पहिला सूचना पाउनु पर्ने अधिकार राख्छ होइन।
अधिकार एकदमै एकदमै
अब त्यहाँ सूचनाबाट त्यहीँका नागरिक वञ्चित हुनु, आफ्नै घर अगाडि यसरी भत्काइनु, यो अवस्था हुँदा फेरि यहाँकै छिमेकी हामीसँग केही गुनासो, उहाँहरूले आँसु पनि बगाउनु भएको छ, यो अवस्था हुँदा अब फेरि यहाँहरूले बनाएको बाटो निर्माण समितिका अध्यक्ष युवराज खतिवडा, यहाँहरूले बेला मौकामा निगरानी राखेर निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने ठाउँमा युवराज खतिवडाले नै वडा नम्बर ५ का विकास निर्माणको कार्यलाई नै आफ्नो कमानमा लिए जस्तो देखिएको अवस्था छ।
हजुर।
यसलाई अबका दिनमा कसरी नियन्त्रणमा लिनुहुन्छ यहाँले?
र उहाँले जब त्यसरी सूचना दियौँ भन्नुभयो, सूचना दिनुभएको रहेछ र जो घडेरीवाला व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई थाहा रहेछ कि युवराज खतिवडाले अहिले पछाडिको क्रममा त्यहाँ गएर बस्नुभएको रहेछ। त्यहाँ गएर बसिसकेपछि आफ्नो पूर्जामा भएको जग्गा 2 आना समथिङ उहाँको पूर्जाभित्र त्यति रहेछ र 6 आना भन्दा बढी उहाँले घर टहरा निर्माण गरेर बसेको अवस्था रहेछ। र त्यहाँको पूर्जावालाले के भन्नुभयो भने हाम्रो आधा घन्टा कुर्दिनौँ भन्दा नकुर्ने, आफू सरकारी जग्गामा च्यापेर प्रति जग्गामा च्यापेर बस्ने, उसको घर कम्पाउन्ड फाल्दाखेरि के हुन्थ्यो भनेर त्यहाँ त्यो खालको एउटा गुनासो आयो। जनगुनासो आइसकेपछि अलिकति हामी पनि झस्क्यौँ। वास्तवमा एउटा युवराज खतिवडा बाटो समितिको अध्यक्ष उहाँले नै त्यस्तो च्याप्नु भएकै हो त भन्ने पनि कता कता लाग्यो। र जो घर कम्पाउन्ड फालिएका व्यक्तिहरूले जिल्ला प्रशासनमा, अख्तियारमा र महानगरमा निवेदन पनि दिइसकेको अवस्था रहेछ। र हाम्रो ओडामा पनि बोदार्थ आएपछि, बोदार्थ आइसकेपछि हामी नै गएर वडा अध्यक्षज्यू हामी गएर हामी रोबरमा बसेर नापीबाट अमिनी आइसकेपछि उहाँहरू हामीले बसेर लिएर जानुभयो। गइसकेपछि त्यहाँ उहाँहरूको अध्ययन पछाडि उहाँले 6 आना समथिङ च्यापेको पाइयो। च्यापेको पाइसकेपछि जिल्ला प्रशासन र उहाँबाट पत्र पनि उहाँलाई सायद त्यो हटाउने, प्रति जग्गा संरक्षणको लागि हटाउने भनेर पत्र पनि आइसकेको रहेछ। आइसके पछाडि जब अनि धेरै कुराहरू त्यहाँ हुँदै गए र बिस्तारै उहाँको त्यो कुकर्तहरू खुल्दै गयो र धेरै मान्छेहरू मसँग ठोकिन आए। ठोकिन आइसकेपछि मैले मेरो घडेरीको मैले यति पैसा दिएको छु, कोहीले 17 हातको पैसा तपाईँको 17,000को के अरे 17 हातको पैसा 1,05,000सम्म उहाँले उठाउनु भएको रहेछ। र कोही ऐलानी जग्गा को पनि तपाईँलाई म यो बाटो उ गरिदिन्छु भनेर ऐलानी जग्गाको शुद्ध पैसा उहाँले लिएको पाइयो। र जब त्यस्तो खालको एउटा गतिविधि भित्रभित्र त्यो भएको रहेछ र राति राति कहिले माइनट लिएर हिँड्ने, आज पनि भैलो खेल्न आयौँ भन्ने, कहिले घर घेरा हाल्न आयौँ भन्ने त्यहाँका स्थानीय जो उपभोक्तासँग र उहाँले त्यसरी पैसा उठाउन थालिसकेपछि र धेरै कुराहरू हामीसँग आइसकेपछि अनि हामीले सोच्यौँ कि भाइ हामीले प्रदेश सरकारतिर बजेटको लागि कुरा गरिसकेका छौँ र प्रदेश सरकारतिर बजेटको कुरा भइसकेपछि उताबाट पनि पैसा आउँदैछ। मन्त्रीज्यूले आश्वासन दिनुभएको छ, वडा अध्यक्षज्यूले पनि कुरा गर्नुभएको छ प्रदेश सरकारसँग। राजीव पारी हाम्रो सांसद, गण्डकी प्रदेशकै सांसद यही क्षेत्र नम्बर यही क्षेत्रको हुनुहुन्छ र उहाँहरूको प्रतिबद्धता त्यो बाटो बनाउने प्रतिबद्धता पनि उहाँको थियो। नमुना पत्रमा पहिलोको त्यो हाम्रो जुन घोषणा पत्र हुन्छ चुनावको, त्यो बेलामा जगत विश्वकर्मा हाम्रो मन्त्रीज्यू, राजीव पहाडी र हाम्रो वडा अध्यक्षज्यू सबैले त्यो बाटो बनाउने सबैको एउटा प्रतिबद्धता पनि थियो र सबैको पहल भनेको अब धेरै वडाका धेरै बाटाहरू बनिसकेको अवस्था र अब बन्ने बाटो भनेको त्यही नै हो। अर्को सालमा सायद अब धेरै वडा नम्बर 5 मा बाटो बनाउनु पर्ने स्थिति छैन र त्यो ठाउँ भनेको एकदम पिछडिएको ठाउँ पनि हो। वास्तवमा तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ र त्यो बाटोमा धेरै कृषकहरू पनि छन् र अहिले 50-50 को बाटोमा त्यहाँ बनाउँदाखेरि जनताहरू धेरै मार्गमा पर्नुहुन्छ र सरकारी बजेट ल्याएर बनाऊ भन्ने मेरो उद्देश्य पनि हो। र जबसम्म उहाँका ती त्यस्तो खालको क्रियाकलाप भइसकेपछि र जुन प्रशासनबाट एउटा र महानगरबाट उहाँको घर टहरा हटाउने, अवैध जग्गामा घर टहरा हटाउने भनेर जुन पत्र आइसकेपछि उहाँले मलाई व्यक्तिगत इस्यु बनाउनु भयो र यो अन्जु केसीकै काम हो होइन, एउटा होइन बाटोको लागि राम्रो काम गर्नुहोस्, राम्रोसँग राम्रो क्वालिटीको काम गर्नुहोस् र जनतालाई अलिकति सस्तो तरिकाले हामीले जनतालाई मार नपर्ने हिसाबले हामीले बाटो बनाऊ भनेर मैले पटक पटक उहाँलाई भन्दाखेरि उहाँ चाहिँ आफ्नो मन खुसी गर्नुभएको र प्रत्यक्ष जनतासँग प्रत्येक घडेरीसँग कतिसम्म भन्नुभएको छ भने पर्वतको एउटा म्याडम हुनुहुन्छ र त्यहीँ घडेरी छ, उहाँलाई फोन हान्नुभएको रहेछ। उहाँलाई फोन हानिसकेपछि ल तपाईँको घडेरीको यति पैसा लाग्यो, यति पैसा पठाइदिनुहोस् भनेर उहाँलाई घडेरीको पैसा माग्नुभएछ। भनेपछि अहिले त छैन बाबु, अहिले भन्दा भन्दै कहाँबाट हुन्छ भन्दा तपाईँको घडेरीमा बोर्ड टाँसिन्छ, भनेर उहाँलाई पनि त्यस्तो खालको एउटा धम्की दिनुभएको रहेछ। र त्यस्ता खालका क्रियाकलापहरू धेरै आए र इस्टिमेटमा पनि उहाँले पैसा हाल्ने र जनतासँग पनि पैसा उठाउने, त्यहाँ डबल पैसा उठ्यो। त्यो कुरा कसले स्थानीय
यहाँले जनताका ती समस्यालाई सम्बोधन गर्न जाँदा यहाँमाथि यो रकम माग गरेको आरोप आयो।
आरोप आयो एकदमै, त्यो एकदमै हामी
अहिले यो लागेको आरोप सरासर झुटो हो, गलत हो।
एकदमै सरासर झुटो,
यहाँले भोलि आवश्यक परेमा सब प्रमाण समेत पेश गर्न सक्नुहुनेछ।
एकदमै प्रमाणसहित पेस गर्न सक्छु। र हजुरहरूले सही सत्य कुरा तपाईँहरूले उजागर गर्नुपर्छ। हजुरहरू भनेको एउटा सूचना प्रवाह गर्ने र एउटा देशकै चौथो अङ्ग हो र सबैलाई आँखा देखाउने र सहीलाई सही र सत्यलाई सत्य बाहिर निकाल्न पर्छ। र यस्ता खालका गतिविधिले गर्दाखेरि समाज नधमिलियोस् र जो एउटा स्वच्छ छवि भएर एउटा काम गर्ने जोस जाँगर भएर जो जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, जति पनि समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूको जुन जाँगर नमरोस् र बिना सित्तैमा आरोप पनि कसैले कसैलाई नलाइयोस् भन्न म चाहन्छु। र त्यो बाटो छिटोभन्दा छिटो हामी बनाउनेमा प्रयत्न छौँ। त्यहाँ त के अब राम्रो काम गर्नुहोस् भन्दा विकास विरोधी, हामी के विकास विरोधी हौँला? हामी पोखरालाई महानगरपालिकालाई स्मार्ट सिटी बनाउने, वडा नम्बर 5 चाहिँ नमुना वडा बनाउने भनेर हामी पाँचैजना जनप्रतिनिधि दिनरात खटेको अवस्था छ। हजुरहरूले बुझ्न पनि सक्नुहुन्छ। भनेदेखि त्यहाँ बिना सित्तैमा के जनप्रतिनिधि हो भन्दैमा जे आरोप लगाएर पनि हुन्छ? प्रमाणसहित उहाँहरूले पेस गर्न सक्न पर्यो कि यदि हो उहाँ एउटा मर्दा हो भनेदेखि एउटा प्रमाणसहित पेस गर्न सक्नुभयो भने हामीले सलाम गर्छौँ उहाँलाई, होइन भनेदेखि एउटा जे पनि बोलेर हुँदैन भन्नुहुन्छ।
हस् त, धन्यवाद।
हस्।